दुई तिहाईको चाहिँ पार्लियामेन्टमा चाहिँ अब स्ट्रेन्थ छ, बल छ। तर यो दुई तिहाई स्ट्रेन्थ भएको सरकारले एउटा चाहिँ उल्लेखनीय, एउटा चाहिँ भनौँ न क्रान्तिकारी र जनतालाई यो चाहिँ सुन्ने खालको चाहिँ कार्यक्रमहरू चाहिँ उहाँहरू चाहिँ कुनै यो क्षेत्रमा उहाँहरू चाहिँ सफल हुन चाहिँ सकेको छैन। म यो चाहिँ भनौँ न बिहान उठेदेखि यो चाहिँ जुन अब दैनिक उपभोग्य वस्तुहरूको कुरा गरौँ, अब उहाँहरूको चाहिँ यो दुई तिहाई सरकार आएदेखिको अहिलेको चाहिँ जुन प्राइस जुन हाइक भएको छ, त्यसले गर्दाखेरि जनतालाई चाहिँ मार परेको छ। शान्ति सुरक्षाको कुरा गर्ने हो भने अहिले चाहिँ यो चाहिँ जुन बलात्कारका यो चाहिँ जुन काण्डहरू एकपछि अर्को आउँदैछ, यो चाहिँ उजागर हुँदै आइरहेको छ। त्यत्रो चाहिँ कञ्चनपुरमा यो चाहिँ के छ भन्दाखेरि त्यत्रो यो बलात्कार गरेर चाहिँ हत्या गरेको, यो त्यसलाई चाहिँ ट्विस्ट गरेर यो चाहिँ राजनीतिक रङ दिन खोजेर त्यो चाहिँ अपराधीलाई चाहिँ छुटाउने जुन प्रयास यो सरकारले गर्यो, त्यसले गर्दाखेरि एउटा चाहिँ पिपुलमा चाहिँ जनतामा एउटा इम्प्रेसन के परेको छ त भन्दाखेरि, हो हामीले चाहिँ दुई तिहाई दिएको चाहिँ सरकार त छ, तर यो सरकारले चाहिँ जनताको दुःखलाई, जनताको यो चाहिँ जुन भनौँ न कष्टलाई पहिचान गरेर त्यसलाई चाहिँ हटाउनुको लागि यो सरकारले चाहिँ के कदम चाहिँ यसले चाहिँ उठाएको छैन भन्नेमा आम जनताको चाहिँ त्यो एउटा चाहिँ इम्प्रेसन चाहिँ परेको छ।